दर्शकवृन्द नमस्कार। झापा जिल्लाको अर्जुन धारा नगरपालिकाबाट म सन्ताेष देउजा। दर्शकवृन्द, तपाईँको माझमा हामीले सुन्दाखेरि पनि पत्याउन नसकिने, सुन्दाखेरि अप्ठ्यारो लाग्ने घटना लिएर आएका छौँ। भयो के भने आफ्नै सानो बुवा भनेको सानीमाको श्रीमान आफ्नै सानो बुवाले छोरीलाई लिएर अहिले बेपत्ता भएका छ। दर्शकवृन्द नमस्कार, के नाम हजुरको?
नाम रोमा, रोमा विक।
तपाईँको छोरी है, जसलाई तपाईँको आफ्नै बहिनीको श्रीमान भनेको तपाईँको बहिनी ज्वाइँले लिएर गए।
हजुर, मेरो छोरी। मेरो बहिनी ज्वाइँले।
ओ my God, कहिले हो यो घटना चाहिँ?
यो घटना भनेको आइतबार होला होइन बिमला? आज भनेको 6 दिन भयो।
यही अस्ति आइतबार। अनि तपाईँको बहिनी ज्वाइँले नै लिएर जानुभयो भन्ने कुरा चाहिँ तपाईँलाई कसरी थाहा भयो?
अब उहाँ माथि ज्वाइँ पनि छैन, यहाँ छोरी पनि छैन, चारतिर खोज्दा कहीँ पनि छैन।
कतै तपाईँको बहिनी ज्वाइँले उसलाई विवाह गरेर पहिला भगाएर नलगेर तपाईँको बहिनी ज्वाइँले चाहिँ तपाईँको छोरीलाई कहीँ घुमाउन पो लिएर जानुभयो कि?
त्यो घुमाउन लिएर गएको भए त यसो फोन सोन आउँथ्यो होला नि त, हामी यस्तो ठाउँमा छौँ भनेर। अब फोन सोन केही छैन दुइटैको।
ए दुइटाको अफ छ फोन?
दुइटैको अफ छ।
अनि तपाईँको बहिनीको घर र तपाईँको घर चाहिँ कति टाढा हो?
ऊ त्यहीँ हो तल्लो घरमा।
ए बाटो घर माथि, बाटो घर तल,
होइन, झन्डै आँगन एउटै पर्छ। ऊ
ए आँगन एउटै पर्छ।
हजुर।
त्यो छोरी जो उनले लिएर गएका छन् त्यो छोरी त त्यही सानो बुवाकै काखमा हुर्कियो होला त्यसो भए।
हो नि, हुर्काएकै हो नि। अब सानैदेखि उता यता बस्ती। अब त्यो सानीमाले दुध पनि खुवाएँ मैले तपाईँको छोरीलाई भन्छे।
ए अँ,
ऊ त्यो
भनेको तपाईँको बहिनीको दुध पनि खाएको छोरी हो। ओ My God, फेरि अर्को।
बहिनीको दुध।
अनि तपाईँहरू चाहिँ आफ्नै दिदीबहिनी हो?
आफ्नै दिदी बहिनी हो हामी।
तपाईँको आफ्नै बहिनी ज्वाइँ?
आफ्नै बहिनी ज्वाइँ हो।
पत्याउन पनि नसकिने र भन्दाखेरि पनि कता कता अप्ठ्यारो लाग्ने घटना। दर्शक बहिनी, कति वर्षको थिइन् छोरी चाहिँ?
छोरी 16 वर्ष।
तपाईँको छोरी 16 वर्षको।
हजुर।
अनि बहिनी ज्वाइँ चाहिँ?
बहिनी ज्वाइँ 33 वर्ष।
ए 32-33 वर्षको बहिनी ज्वाइँ चाहिँ।
हजुर।
छोरी पढ्थिन्,
छोरी पढेको थिइनँ, घरमै काम गर्थे।
घरमै काम गर्ने। अब एउटा कुरा भनिदिनुहोस् म्याडम, तपाईँको ज्वाइँ, तपाईँ विश्वकर्मा, तपाईँको ज्वाइँ चाहिँ के थरी थिए?
ज्वाइँ राई हो।
ए राई, ज्वाइँ राई थिए।
हजुर।
अनि तपाईँ चाहिँ विश्वकर्मासँग विवाह गर्नुभएको?
म विश्वकर्मासँग।
त्योभन्दा पहिला तपाईँ
ए त्योभन्दा पहिलाको घटनाहरू के परेन।
होइन, मतलब के थरी हुनुहुन्थ्यो तपाईँ?
अब यता माइतीपट्टि त चौधरी हो।
माइती चौधरी। ओहो, चौधरीको छोरी विश्वकर्मासँग विवाह गर्नुभयो, यसलाई म ग्रेटै भन्छु होइन, राम्रै भयो।
हजुर।
अनि राई ज्वाइँले, बहिनी ज्वाइँले आफ्नै छोरी समान कि छोरी नै भनौँ न होइन, उनले के सम्बोधन गर्थे?
छोरी
तपाईँको बहिनी ज्वाइँले के भनेर बोलाउँथे छोरीलाई चाहिँ? छोरी भन्थे?
छोरी भन्दैन थियो, नामबाट बोलाउँथे।
ए नामबाट बोलाउने।
हजुर।
अनि एउटा कुरा अब बताउनुहोस्, तपाईँहरू सँगै आँगन जोडेको भनेपछि बहिनी ज्वाइँको चाहिँ पहिला तपाईँहरूलाई बहिनी ज्वाइँ र तपाईँको छोरी बिचमा कतै केही डाउट थियो?
थिएन, हामीलाई त्यस्तो केही थाहा भएन। त्यस्तो थाहा भएको भए त यस्तो हुने पनि थिएन होला।
केही शङ्का थियो पहिला?
थिएन। साना बाउ छोरीलाई कसरी हामीले शङ्का गर्नु?
सानो बाउ छोरी यिनीहरू पहिला पनि कहीँ घुम्न जान्थे?
हजुर। घुम्न गएको त थाहा छैन, घुम्न जाँदैनथे। यसो अब कोही कोही बेला यता दुख बिराम हुँदा गोठालाहरू चाहिँ जान्थे।
ए गोर्खा जान्थे, सँगसँगै जान्थे गोर्खा चाहिँ।
हजुर।
तपाईँलाई कहिले लागेको थियो म्याडम कि आफ्नै बहिनी ज्वाइँले छोरीलाई यसरी लिएर जालान् भन्ने कहिले परिकल्पना भयो तपाईँको मनमा आयो त?
त्यस्तो कहिले पनि आएन पनि, त्यस्तो सोचिएन पनि। त्यसरी त्यस्तोले हामीले हेरिएन पनि। त्यस्तो गरेको सोचेको भएदेखि यो हाल हुने थिएन होला। अहिले मर्नु न बाँच्नु भइदिएको छ।
हजुरलाई समाजको अगाडि कस्तो हेर्दा कस्तो बदनाम भयो होइन?
हो नि।
अनि तपाईँको मैले देखिरहेको छु अगाडि तपाईँको बहिनीको घर चाहिँ भत्काएर बनाउने क्रममा रहेछ।
लथालिङ्ग भत्ताभुङ्ग छ, सिमेन्ट डल्लो परिराखेको छ।
हजुर।
अब बिचरा बहिनी पनि कुदेको कुदै गर्छ, अब भेटिँदैन, के गर्नु।
बहिनी के भन्छन्?
बहिनी त खोज्नै पर्छ भन्छ नि।
खोज्नुपर्छ भन्छन्।
हजुर।
तपाईँको छोरी आइन् भने अब के गर्नुहुन्छ? मानौँ तपाईँको छोरी आइन् फर्केर।
अब फर्केर आयो भने अब उसको मुखबाट हुन्छ, हामीले भनेर पनि हुँदैन होइन। अब उसले के भन्छ, म यसलाई छोड्न सक्दिनँ, यहीसँग बस्छु भने त्यही कुरा हुन्छ। अब होइन,
तपाईँले के आफ्नो बहिनी ज्वाइँसँग आफ्नो बहिनीसँग सौता लगाइदिनुहुन्छ छोरीलाई?
अह लगाइदिन त अब सकिँदैन नि। अब त्यो केटीले त्यसो भन्यो भने के गर्नु त होइन। हामी त्यहाँनिर अब यताउता फुटाउने कुरा आएन होला।
कतिवटा बच्चा छन् तपाईँको बहिनीको चाहिँ?
हामी त भरिसके त छुटाउनै खोजेको नि, भेटेर भेट्नु पाएदेखि हुन्थ्यो। मेरो बहिनीको एउटा छ ऊ छोरी, उति भात खाँदैछ।
तपाईँको बहिनीको एउटा छोरी
हजुर।
आयो भने छुट्याउनुहुन्छ तपाईँहरूले?
छुट्याउने भनेर यो खोजेको, तर काहीँ खोइ पत्तै लाग्दैन।
ओके, तपाईँले चाहिँ विवाह गरेर गए भनिरहनु भएको छ होइन, तर म चाहिँ के भन्छु भने अझै पनि यो प्रमाणित नभएकाले गर्दाखेरि, किनभने उनीहरूले कुनै म्यासेज फोन गरेका छन् हामी विवाह गऱ्यौँ भनेर?
छैन छैन।
छैन नि होइन? त्यही भएर पनि म यो प्रमाणित कुरा नभएकाले गर्दाखेरि एउटा सानो बुवासँग कोही छोरी चाहिँ घुम्न गइन् पनि हुनसक्छ नि त। फेरि सानो बुवासँग छोरी घुम्न गएको पनि जस्तो हुनसक्छ। त्यही तपाईँहरूले चाहिँ अब बिहे नै गरेर पहिला गई भनेर दाबी गर्दै गर्दाखेरि हामी चाहिँ त्यो बिहे गरेर गई भनेर हामी भन्दैनौँ होइन।
हजुर।
तर पछि उनले आएर म सानो बुवासँग घुम्न गएको थिएँ, यो लकडाउनले गर्दाखेरि फ्रेस हुन गएको थिएँ भनेर भनिन् भने त्यति बेला तपाईँहरू के गर्नुहुन्छ?
अब त्यस्तो घुम्न यताउता गएको भए त हामी यस्तो ठाउँमा घुम्दैछौँ, तपाईँहरू नखोज्नु भनेर भनिहाल्थे होला नि। किन दुइटैको त्यो फोनै लाग्दैन दुइटैको लाग्दैन।
फोन लाग्दैन। प्रहरीमा तपाईँहरूले उजुरी गर्नुभयो,
हामीले उजुरी गरेको छ।
के भनेर गर्नुभएको छ?
हामीले चाहिँ जसरी भए भरिसके हामीले खोजेर यिनीहरूलाई निकाल्नुपर्छ भनेर।
तपाईँले हरायो भनेर दिनुभएको छ कि यिनीहरू विवाह गरेर गयो भनेर दिनुभएको?
हराए भनेर दिएको छ।
हरायो भनेर दिनुभएको छ?
हजुर।
ओहो। अब तपाईँको छोरीले अनि अब तपाईँको छोरी हुँदा हुँदै कस्तो कस्तो सोच भएछ उनको कि तपाईँको छोरी हुँदा, तपाईँको बहिनी ज्वाइँ हुँदा हुँदा उनलाई छोरी ज्वाइँ पनि त बन्न मन लागेको छ त। कस्तो त्यो घटनै दर्शकवृन्द मलाई अप्ठ्यारो लागिरहेको छ सोध्न पनि। यस्तो मैले अहिलेसम्म नसुनेको घटना, नबिहोरेको घटना, थाहा नपाएको घटना, अझ नयाँ किसिमको यो परिरहेछ मलाई पनि। त्यसले गर्दाखेरि तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ म्याडम?
मेरो घरमा हामी 3जना छौँ, छोरीसँग 4जना थियौँ, अब छैन।
तिनजना भनेको?
सासू, बुढो, म।
ए, तपाईँको श्रीमान के गर्नुहुन्छ?
श्रीमान यस्तै
यताउता ज्यादा मजदुरी गर्नुहुन्छ?
हजुर।
अब तपाईँको छोरीलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
अब मेरो छोरीलाई म के भन्नु र?
अहिले उनले तपाईँलाई हेरिरहेको छिन् भने
अब मलाई के भन्नु र मैले?
छोरी तिमी आऊ भन्नुहुन्छ कि पक्तलाई भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब मलाई त आइदिए हुन्थ्यो नि।
आइदिए हुन्थ्यो।
हजुर।
ल, छोरीलाई अगाडिपट्टि हेरेर छोरीलाई तपाईँ सम्बोधन गरेर भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ?
म त आइदियोस्, जहाँसुकै भए पनि जसरी भए पनि होइन। यहाँनिर एकचोटि देखा परेदेखि मलाई पनि अलिक शान्ति हुन्थ्यो होला।
तपाईँको एउटै छोरी हो?
दुईजना।
दुईवटा? कस्तो टेन्सन भयो म्याडम। कहिले कतै योभन्दा पहिला घर छोडेर जाने गरेका थिइन्?
घर छोडेर जाने गरेको थिएन, माथि मामालामा यताउता काम गर्थे, सुत्न घरमै आउँथे।
जति बेला भए पनि। आज तपाईँको दैलामा हेर्दा एउटा पत्रकार आउनु पर्यो होइन? के गरे नि छोरीले यस्तो भन्न पनि अप्ठ्यारो लाग्ने, लाज लाग्ने घटना भयो म्याडम यो।
हो नि।
तपाईँले त छेउमा ल्याएर राख्नु भएको छ बहिनी ज्वाइँलाई पनि, होइन?
होइन, हामी सबैजना छेउछेउमै छौँ, वरिपरि बसेको छौँ।
पहिलोदेखिबाट
हजुर।
आज आफ्नै बहिनी ज्वाइँले आफ्नो छोरीलाई, सानो छोरीलाई यसरी तपाईँको चाहिँ गर्दाखेरि कहिले पनि सोच्नु भएको थिएन यो कुरा तपाईँ?
हजुर।
कहिले पनि तपाईँ सोच्नु भएको थिएन?
अह, कहिले पनि यस्तो हुन्छ भनेर सोचेको पनि थिएन पनि।
तपाईँको बहिनी ज्वाइँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यति बेला?
बहिनी ज्वाइँलाई त के भन्नु र हौ, त्यो ज्वाइँले सजाय पाओस्, मेरो बहिनीले पनि उसले पनि न्याय पाओस् होइन। नानी बालखा छ, घर त्यस्तो हालतमा छ, अब यसले पाल्छ भनेर कुनै हालतमा पनि सोचेको छैन।
हो नि,
यस्तो गर्ने भएदेखि किन त्यही घरको मान्छे टिपेर लानु त, अन्तै ठाउँको लिएर जान्थ्यो होला नि।
उनले के सोचेर लग्यो होला म्याडम खासमा
खै के सोचेर लगो लगो, अब त्यही जान्ने। बहिनीको बहिनीको बिजोग पारो, यता अर्को एउटाको जिन्दगी बर्बाद पारो पारो, अब अर्कोको पनि त्यही बर्बाद पार्नको लागि त यो गरेको होला।
है?
नत्र भने बुढीमा बुढी, छोरीमा छोरी, के खोजेर चाहिँ अनि छोरी टिपेर हिँड्नु त्यसले?
छोरी टिपेर लग्यो भन्नुहुन्छ तपाईँ चाहिँ?
लगेकै त हो नि, अब छैन यत्रो खोज्दा पनि नभए यसो यस्तो ठाउँमा छौँ है हामी घुम्न गएको।
यस्तो लकडाउनमा कहाँ गयो होला जस्तो लाग्छ तपाईँलाई?
यताउति कतै पनि छैनन्। अब खोजेको 3-4 दिन।
खोज्नु भयो सबैतिर, आफ्नो आफन्ततिर पनि भन्नुभयो?
आफ्नो आफन्त त अब हामी सबै यता वरिपरि यहीँ छौँ, हाम्रो त आफन्त अब अन्त छैनन्।
ओके दर्शकवृन्द, हामीले बारम्बार भन्ने गर्छौँ कि यस्तो खालको घटनाहरू समाजमा नभइदिने हुन्थ्यो, तर पनि भए। तर आज चाहिँ मैले बिल्कुलै जिन्दगीमै यो नसुनेको, नचाहेको, नसोचेको घटना यो अर्जुनधरा नगरपालिका झापामा हुन गयो। दर्शकवृन्द, आफ्नो सानो बुवाले छोरीलाई, यो त पापमाथि पनि महापाप होइन र? रेपसम्म सुनेका थियौँ कि बाउले छोरीलाई रेप गर्यो भन्ने सुनेको थियो। यो बिहे नै गरेर लिएर गएको थियो, पहिलो घटना सुनिरहेको छु मैले। उहाँलाई जहाँ देख्नुहुन्छ नि तपाईँहरूले चाहिँ खबर गर्नुहोला। यदि तपाईँहरूले हामीलाई हेर्नु भएको छ भने तपाईँहरू प्लिज तपाईँलाई कानुनी कटघरामा उभ्याइनेछ। उहाँको फ्यामिलीले प्रहरीमा उजुरी गरिसकेको छ। र नानी तिमी जहाँ छौ मम्मीहरूको सम्पर्कमा आऊ, परिवारको सम्पर्कमा आऊ। यो भन्दै आजलाई म दुःखी मन लिएर तपाईँहरू बिचबाट बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।